दशैंको फुलपातीबाट प्रदर्शनमा आएका तीनवटा धमाकेदार नेपाली चलचित्रहरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान, यी तीनवटै चलचित्रले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेका छन्। आज 14 दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रको धमाका कतिको भएको छ, कुन चाहिँ चलचित्र अगाडि छ, कुन चाहिँ चलचित्र पछाडि छ र कुन चाहिँ चलचित्र बिचमा छ, ट्वाक्राकै बसेको छ त के छ अवस्था?
अँ
चलचित्र विकास बोर्डले 11 दिनको तीनवटै चलचित्रको बक्स अफिस कलेक्सन सार्वजनिक गर्यो भन्ने सुनिएको छ। कति गरेको छ, के भएको छ, साँच्चै नै के पाकिरहेको छ, आजको दिनसम्म चलचित्रले कति कति पकायो, आजको दिनमा धमाका होला कि नहोला? विशेष गरी यी तीनवटै चलचित्रको लागि आजको दिन भनेको परीक्षाको दिन हो कि वार कि पार आजको दिनले गराउँछ।
अँ अँ
के छ त अवस्था? पास होला नि त, कुन कुन फिल्म पास होला कुन कुन फेल, के छ अवस्था? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
बलिदानको धमाका कस्तो भइरहेको छ ल भनिदिनुहोस् सर।
बलिदान यति बेलाको बिग हाइप मुभी, एकदमै देशप्रेम मातृप्रेमले ओतप्रोत बनाउने खालको देशभक्ति मुभी, तर सोचे अनुसारको बवाल गर्न सकेन, यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। हुन त फिल्मले जति कमाइ गरिरहेको छ त्यो पनि ठिकै हो, तर हाई बजेट भएको कारणले गर्दा अलि हिट हुन गाह्रो भइरहेको अवस्था हो। समीर भट्टको धमाकेदार एक्सन भएको फिल्म बलिदान साँच्चै नै नेपाली फिल्म कम्पेरिजनमा हेर्ने हो भने उत्कृष्ट मुभी हो एक्सन मुभीमा, त्यो जनराभित्र भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन 11 दिनको आएको छ, करिब करिब 4 करोड 42 लाख बराबरको कलेक्सन भएको रिपोर्ट आएको छ चलचित्र विकास बोर्डद्वारा। कति अरे? 4 करोड 42 लाख।
42 लाख।
कति दिनको? 11 दिनको। भनेपछि अब आज त 14 दिनमा आइसक्यो, 12 13 भनेपछि हिजोको जोडेर अब त्यसपछि अस्तिको जोडेर है 12 र 13 दिनको जोडेर करिब करिब 4 करोड 55 लाखभन्दा माथि 55-60 लाखसम्म कलेक्सन गरेको हुन्छ कि अनुमान लगाइएको छ चलचित्र बलिदानले, चलचित्र विकास बोर्डको डाटा अनुसार। अब यता चाहिँ सिङ्गल स्क्रिनको डाटा जोडिएको छैन भन्ने हिसाबले सबै ठाउँमा बक्स अफिस चढान भएको छैन भन्ने हिसाबले कुरा गर्ने हो भने हामीले अनुमान लगाए अनुसार त यसको टोटल बक्स अफिस कलेक्सन करिब 6 करोडसम्म भएको हुन सक्ने अनुमान लगाएका थियौँ। गाह्रो भइरहेको हो कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनिकेत सर, विशेष गरी फिल्म बलिदानको लागि आजको दिन भनेको कस्तो भन्दा परीक्षा जस्तै हो कि पास कि फेल, होइन कि पास कि फेल, के छ त आजको एडभान्स बुकिङले चलचित्र पास होला मैदानीय जङमा?
एकचोटि हेरौँ है त पास हुन्छ कि फेल हुन्छ। म तपाईँलाई दुधका दुध पानीका पानी छुट्याएर देखाउँछु।
ल देखाउनु सर,
ल ल हेर्नुहोस् है, बलिदानको काठमाडौँदेखि हेर्न सुरु गरौँ है त।
ल देखाउनुहोस्।
बलिदान बलिदान बलिदान। ल हेर्नुहोस् भक्तपुरमा हेरौँ त, ओइ हल्का फुल्का आइ रातो हल्का, तपाईँ के हो यार, यहाँ हेर्नुहोस्, यहाँ यता यता हेर्नुहोस्, हल्का फुल्का देखियो।
होइन के हो सर? होइन यो त भएन कि के हो, हल्का फुल्का त देखियो होइन। यो सोच कति थोरै हो।
टाइट छुएस् त थोरै छैन सर,
नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा जम्मा 2 4 6 7 वटा,
के दिने सर?
काठमाडौँमा 7 वटा
यी ल हेर्नुहोस्, लभी मल हेर्नुहोस्, लभी मल डेन्जर
होइन यार। यो फिल्मलाई त अझै सोच दिनुपर्ने हो यार। बुटोलमा के छ, के पाकिरहेको छ बुटोलमा?
दिन त पर्ने हो कि अब के बुटोलमा पाकिरहेको छ, खिचडी पाकिरहेको छ। ल हेर्नुहोस्, यी हल्का फुल्का देखियो,
ठिकै छ, के गर्नु त नि होइन। यस्तो अवस्थामा पनि दर्शकहरूले धन्य त्यतिको चाहिँ साथ दिएकै हुन् भन्नुपर्छ।
हेरेकै हो भने भन्नुपर्छ यार। यस्तो राजनीतिक माहौल चलिरहेको छ, यस्ता बेला फिल्म त खास त होइन चिलिम फर्किनु पर्ने, तर पनि अलिअलि त कमायो होइन। कमसेकम चलचित्र विकास बोर्डकै डाटा अनुसार पनि 5 करोड त कट्ने सङ्केत देखियो नि त होइन।
हो हो,
त्यसलाई पनि हामीले हलुवा त भन्न मिल्दैन। ल हेर्नुहोस् बिर्तामोडमा हल्का फुल्का। अब हेरौँ हामी दमौलीमा।
ल
ल हेर्नुहोस् सेतै छ, सेतो आँखा पल्टायो सर दमौलीमा त, के गर्ने।
यो त दमौलीमा पनि त्यस्तो डेन्जर त भएन है।
वीरगन्जमा हेरौँ, वीरगन्जमा पनि सेतै आँखा पल्टाउँछ।
वीरगन्जमा त पुरै चौडा भूतले छाती मात्रै हो कि त्यहाँ चल्ने अरू चल्दैन। शनि मिथुन
पोखरामा त राम्रै हुनुपर्ने हो, पोखरा सेतै।
ए आमा
तर हिजो यार सिङ्गल स्क्रिनमा म गएको थिएँ होइन, यता श्रीकृष्ण हलमा चाहिँ ठिकै थियो जस उपस्थिति, जस लगभग लगभग होइन 40% 50%सम्मको बुकिङ देखिएको थियो यार बिहान यार, त्यतिको चाहिँ अकुपेन्सी थियो है।
है। मान्छेहरू कतिको चिच्याएको थियो समीर भट्टको एक्सन आउँदा।
यस्तो भयो समीर भट्टको इन्ट्री नै त्यो माछा मारेको स्टाइल इन्ट्री गरिदियो कि
हो समीर भट्टको यो चाहिँ अलिकति चित्त बुझेन कि मलाई पनि।
इन्ट्रीहरू अलिकति बबाल भएन, त्यो कारणले गर्दा पनि त्यस्तो समीर भट्टको इन्ट्री हुँदा चिच्याउने टाइपको चाहिँ केही पनि खासै भएन।
एक्सन हुने बेला जस्तो सौगातकोमा डेन्जर चिच्या थियो नि सबै, किनकि सौगात मल्लको इन्ट्री डेन्जर छ क्या फिल्ममा।
अँ अँ
तर समीर भट्टको इन्ट्री First attraction is last attraction भन्छन् नि, त्यो इन्ट्री नै अलिकति कस्तो खल्लो भएर नि होला होइन, मान्छेले त्यति बेला सिटीले ताली बजाउँदैनन् कि।
कथावस्तु त ठिकै हो, माछा मारेको होइन,
तर पनि समीर भट्टले यस्तो भिलेनलाई ड्याममा हानेर समीर भट्टको इन्ट्री भएको भए सिटीले ताली बबाल बस्थ्यो कि होइन, यस्तो डेन्जर एक्सन छ यार होइन फिल्ममा है।
त्यस्तो गरिदिएको भने त अलिकति कस्तो मैले भने योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको कि बलिदान फिल्मका कमी कमजोरीहरू भनेर, लगभग 5-6 वटा कमी कमजोरीहरू मैले पुरै केलाएको छु, सानसानो एउटा एउटा गरेर। यो फिल्मको खास मुख्य कमजोरी नै के भएको भने प्रेजेन्टेसनमा कमजोरी भएको, नत्र कथावस्तु नि राम्रो हो, एक्सन पनि दामी हो, कलाकारहरूको अभिनय पनि राम्रो हो, प्रेजेन्टेसन अलिकति भएन। के भयो भने स्टोरीको फ्लो एउटा अर्डर वाइज गयो कि स्टोरी पनि एउटा देखाउने पनि तरिका हुन्छ नि त होइन, हिरोलाई देखाउने पनि तरिका हुन्छ। सिधै बच्चा ठुलो भयो, ठुलो भएर पछि बदला लेख, बदला लिएर मारिदिए सकियो, त्यस्तो टाइपको भयो कि अलिकति जिगज्याग मोडमा देखाउनु पर्ने, अलिकति प्रेजेन्टेसन अलिकति दमदार भएको भए हुन्थ्यो।
हजुर
धेरै कुराहरू छ है कमी कमजोरीहरू, मैले एउटा भिडियो बनाएको छु सेपरेट, ठिकै छ। जस त्यस्तो बवाल चाहिँ हुन सकेन, दुःख कुरा भन्न सकिन्छ। आजको दिनमा चलचित्रले करिब करिब 4-5 लाख रुपियाँ, जस 5 लाखसम्मको कलेक्सन गर्ला भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर?
ओके सर,
राजा, ए राजा, राजाले धमाका गरेका छन् कि छैनन्?
माग्ने राजालाई यति बेला दशा लाग्यो सर।
ए सर माग्दैन भन्नुहोस् कि अब सिधै राजा भन्नुहोस्, माग्दैन भटिसक्यो उनको।
माइतीघर फिल्म पनि जस अर्ग्यानिक लभ स्टोरी फिल्म हो, लभ स्टोरी मुभी राम्रो हो, कल्चरल मुभी होइन, एउटा चाहिँ तामाङ संस्कृतिसँग सम्बन्धित मुभी, ठिक छ फिल्म हेर्दाखेरि राम्रै हुने खालको मुभी छ। यो चलचित्रले पनि आगो बाल्यो भन्न मिल्ने अवस्था छैन। हो, बलिदानले भन्दा केही राम्रो गरेको छ, हो हरिबहादुरको जुत्तासँग लगभग टक्कर गरेको छ, तर पनि राखै भन्न मिल्ने अवस्था चाहिँ छैन।
तर टोटल कलेक्सन त फेरि भयङ्कर कम छ नि यसको।
टोटल कम छ, एकदमै कम छ, भयङ्कर होइन, लास्टै कम छ। 11 दिनको कलेक्सन यो चलचित्रको 2 करोड 85 लाख बराबरको आएको छ, 3 करोड पनि पुगेको छैन अझै चलचित्र विकास बोर्डको डाटा अनुसार 11 दिनको।
आमा
अब 12-13 दिन जोड्दाखेरि चाहिँ धेरै पुग्यो, 3 करोड पुग्यो होला। 3 करोडको आँकडा बल्ल पुरा भएको छ चलचित्र विकास बोर्डको अफिसियल डाटा अनुसार। अफिसियल डाटालाई नै हामीले मान्नु परेन, पऱ्यो नि त। अब सिङ्गल स्क्रिन चाहिँ सायद थोरै बढी 3.5-4 करोडसम्म गएको होला भनेर अनुमान लगाउन सकिन्छ, त्यो चाहिँ हो।
है किन भन्दा
नत्र भने गाह्रो अवस्था छ। चलचित्र माइती घर पनि हिट हुन नसक्ने अवस्था मैले खासै देखेको छैन। अब 4-5 करोडको बजेट 8-10 करोड कमाउनुपर्छ, हिट त यो फिल्म हुँदैन। यो पनि यो चलचित्रको बक्स अफिस कलेक्सन अब त्यही भइहाल्यो। अब आजको अवस्था के छ परीक्षाको दिन एकचोटि हेरौँ है त। ल हेर्नुहोस्, परीक्षामा पास भएन भने तपाईँले के गर्नुहुन्छ त?
परीक्षामा पास भएन भने त अब के अन्त फेल बनाइदिनु
ल हेर्नुहोस्, सेतै छ, सेतै आपल्ट आयो कि यी। ल हेर्नुहोस्, माइती घर हल्का फुल्का छन्।
होइन? किन हो यार यस्तो यार? यो आँखै सेतो त नपल्टाउनु पर्ने होइन र?
आजबाट त बिजोग स्थिति छ फिल्महरूको। यहाँ चाहिँ अलिकति राम्रो छ है, लभिङ मलतिर चाहिँ अलिकति राम्रो छ। दिउँसो भएसँगै फेरि बवाल हुन सक्छ है, भन्न सकिँदैन।
होइन आज यार मैले भने आज त तिनटै फिल्मको बिजोग छ जस्तो छ यार, एउटाको होइन दुइटाको होइन।
तिनटै फिल्मको भरि बिजोग छ। ल हेर्नुहोस्,
भनेपछि पैसा जति सबै कन्तारेको झोलामा हो।
हिन्दी फिल्मले डेन्जर गरेको कि
ए आमा
नेपालगञ्जमा हेरौँ, हिन्दी फिल्मले आगो बाल्यो। नेपालगञ्जमा फेरि राम्रो छ, यसको 3टा सो छ यार अझै पनि। ओहो ल हेर्नु, सेतै छ। आज पनि खोइ यार दिउँसो भएसँगै बुकिङ बन्ने हो कि होइन, म त कन्फ्युज छु यार। सिजी मलतिर हेरौँ, नारायणघाट पनि खासै देखिएन यार। के भन्नुहुन्छ तपाईँले यसलाई?
डेन्जरै हो नि, हल्का फुल्का अब के हाल्ने होइन,
डेन्जर हो। बिर्तामोडमा हेरौँ,
के डेन्जर भन्ने हो र खोइ होइन र?
के डेन्जर भन्ने सर, यो त लास्टै बिजोग हो।
आज आइतबार हो, आइतबार त बिजोगै हुन्छ।
अझ मैले बिहानै नलिएको भिडियो अझै 6 बजे 6:30 बजीतिर लिएको भए त यहाँ त सेतै हुन्थ्यो।
कहाँ 6 बजे 6:30 बजे त यहाँ त
मैले यो 9:30 बजीतिर लिएको भिडियो अझै अलिकति भए पनि रातो आउँछ कि अलिकति रातो आउँछ कि भनेर लिएको, खास 9:30 बजीतिर लिएको, तर हुन सकेन।
9:30 बजे नै यस्तो छ भनेपछि बिहान त पुरै के त्यहाँ पल्टा थियो होला है।
दुःखको कुरा हो कि यो।
होइन यार, कन्ताराले मात्रै कमाएर हुन्छ र
कन्तारा त पछारिनु पऱ्यो, नेपाली फिल्मले कमाउनु पर्ने हो, के गर्ने त अब दर्शकले हेरिदिनु पऱ्यो कि त्यो कुरो।
हो के अरे अब के हाल्ने र?
खास
तर फेरि दर्शकले नै अब भयङ्कर मन पराइदिन्छन् क्या नि विदेशी फिल्मलाई होइन, विशेष गरी भारतीय फिल्मलाई त यार डेन्जरै मन पराइदिने कि है।
बजेट हुन्छ अलिकति, अब हाई क्वालिटी हुन्छ, त्यही भएर त होला नि। के हाल्ने। ट्रेड मल पोखरामा पनि त्यति बबल हुन्छ किन, हल्का फुल्का दुईटाको।
यसको नि के हो 5 लाख नै हुन्न कि आज?
आज यसको पनि त्यही हो, 4-5 लाख बलिदान बराबरै छ आज, 4-5 लाख रुपियाँ कमाइ होला भनेर अनुमान लगाउन सकिन्छ।
बलिदान बराबरै हो। सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्न चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ सर? दुईटा दुईटा मैका लालको त त्यति बबाल देख्न सकेन, अब हरिबहादुरको जुत्ता मैका लालको खबर के छ ल हेर्नुहोस्
हरिबहादुरको जुत्ता सर यति बेला हिट हुने फिल्म के कुरा हेर्नुहुन्छ तपाईँ?
है। होइन, हिट त भइसक्यो लगभग, अब अफिसियल रूपमा अनाउन्स मात्रै हुन बाँकी हो।
लगभग हिट हुने फिल्म हो यसपाला। हुन त बजेट कति ठ्याक्कै थाहा छैन, सायद यसको बजेट पनि धेरै छैन होला। अब 2 करोड बजेट भए पनि हिट भयो कि, त्यस्तो अवस्था छ हरिबहादुरको जुत्ताको।
2 करोड भयो नि हिट भयो लगभग।
लो बजेट फिल्म बनाए बरु फाइदा हुँदो रहेछ नेपालमा। हुन त फेरि बजेट हालेन भने फेरि क्वालिटी आउँदैन, त्यो पनि होला। सबै कुराहरू छ, समस्या छ, के गर्ने, फिल्म बनाएर खान पनि गाह्रो छ, दर्शकको चित्त बुझाउनु पनि गाह्रो छ।
गाह्रो छ फिल्म दुनियाँमा टिक्नलाई।
हरिबहादुरको जुत्ताले साँच्चै नै अलिकति तुलनात्मक रूपमा चाहिँ राम्रै गरेको, कलेक्सनको हिसाबले चाहिँ दोस्रोमा छ, तेस्रोमा माइतीघर, पहिलो चाहिँ बलिदान छ टोटल कलेक्सनको हिसाबले। अब आजकलको यो डेली कलेक्सनमा चाहिँ थोरै हरिबहादुरको जुत्ता अगाडि गएको हो कि भन्ने चाहिँ अनुमान लगाएको हो। चलचित्र हरिबहादुरको जुत्ताको पनि अफिसियल बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डको आएको छ 11 दिनको 3 करोड 90 लाख। कति अरे?
3 करोड 90 लाख भनेपछि त लगभग लगभग बबालै भएछ है।
3 करोड 90 लाख 11 दिनको। अब हिजो 12 र 13 दिन गरेर चाहिँ लगभग लगभग यो चलचित्रको 4 करोडभन्दा माथि कलेक्सन छ।
4 करोड 20-30 लाख हुन्छ होला, किन भन्दा राम्रै गरेको कि यसले, अरूले भन्दा राम्रो गरेको कि हिजो अस्ति पनि।
हो, हिजो अस्ति राम्रै गरेको छ, त्यो कारणले गर्दा 4 करोडभन्दा माथि, 4 करोड लगभग 15-20 लाखभन्दा माथि नै कलेक्सन हुन्छ भन्ने अनुमान लगाएको छ। भनेपछि यो चलचित्र लगभग हिट भयो भनेर चाहिँ मेरो मनले भन्छ है। अब के अफिसियल्ली यसको डिक्लेरेसन त आउला, ठिक छ। आजको दिन परीक्षाको दिन कस्तो छ एकचोटि हेरौँ है त।
ल देखाउनुहोस् सर, पास हुनुपर्छ है सर,
ओके, पास त हुन पर्ने चाहिँ हो सर, अब
तपाईँले बनाउनुहोस्, सेतोलाई पनि रातो बनाइदिनुहोस्, बुझ्नुभयो नि, रङसङ छैन।
बनाउनु त हो सर, तर सकिन्न अब क्या ल हेर्नुहोस् हल्का फुल्का,
ल हेर्नु रातो तपाईँले बनाउनु भएको कि आफू भएको?
हिजो कस्तो थियो आज हेर्नुहोस् कस्तो छ।
होइन बबालै हो भन्ने मैले बुझेँ है।
कहाँ बवाल हो यो, हिजो कस्तो थियो हेरौँ न,
आज त कस्तो भन्दा सर सबै फिल्म सुके, के भएको यार आज आइतबार त?
सोत्तर हुने स्थिति छ त।
ए आमा
तर पनि सो यसको अलिकति राम्रै छ है। बुकिङ पनि माइती घर र बलिदानको भन्दा यसको राम्रो छ
अलिकति हो सर होइन,
अलिकति त राम्रो, अलिकति भयो भने राम्रो छ नि त,
19 र 20 हो के,
त्यो त हो नि त।
त्यो 18 19 20 हो तिनवटा
18 19 20। ल हेर्नुहोस् बटौलीमा एउटा मात्रै सो रहेछ,
हुनु पर्यो नि यार, 1 2 3 हुनु पर्यो के होइन, बल्ल पो मजा आउँछ त।
नेपालगञ्जमा सेतै रहेछ, सेतो आँखा पल्टाएर रहेछ बिचरा, ठै भएर।
छैन के छैन हरिबहादुरको जुत्ताको नि आज त बिजोक माथिको बिजोक छ।
हेर्नुहोस् नारायणघाटमा सेतै आँखा पल्टाएको
आज त यो फिल्मले नि खै 5-7 लाख कमाउनु नि गाह्रो होला।
होइन। यसले आज यस्तो बलिदान र माइती घरले भन्दा थोरै बढी करिब करिब 7 लाखसम्मको कलेक्सन गर्छ होला। यता बलिदान र माइती घरले 4-5 लाख, यसले 5-7 लाख, त्यही हो सर।
छैन के नै गर्न सकिन्छ।
छन् हल्का फुल्का छ सर। दमौलीमा त दमौली र वीरगन्ज त नहेरे पनि हुने हो खास, त्यही पनि हेरिदिन्छौँ। सेतै आँखा पल्टा ल हेर्नुहोस् वीरगन्ज सेतै,
ल
पोखरामा रातै छ कि, यस्तो अवस्था छ। भनेपछि आजको दिनदेखि त नेपाली चलचित्रहरूको सबैको गिरावट आएको छ। यसको पनि त्यही 5-7 लाख रुपियाँ कमायो होला, 1-2 लाख रुपियाँ बढी कमाउला सायद बलिदान र माइती घरले भन्दा भनेर अनुमान लगाउन सकिन्छ सर।
सही हो सही हो सही हो। अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट। विशेष गरी तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त यो बक्स अफिस कलेक्सनको रिपोर्ट? तपाईँहरूलाई के लाग्छ किन यस्तो भयो नेपाली फिल्महरूको? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कुन फिल्म हेरेर चाहिँ तपाईँले आउनुभयो, कसको फ्यान हुन्छ तपाईँ, त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.